नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई क्लास 12 को ओल्ड is gold 2081 book अन्तर्गतको च्याप्टर फाइनल एकाउन्टबाट एउटा क्वेसन लिएर आएको छु। स्टुडेन्टलाई हेल्प होस् भनेर, स्पेसली एनजी लागेको स्टुडेन्टहरूलाई, हुन त सबैको लागि हेल्पफुल नै हो यो भिडियो हैन। अब हेर्नुहोस् प्लिज, यो रहेको छ ओल्ड is gold 2081 book अन्तर्गतको पेज नम्बर 172। यो क्वेसन पनि स्टुडेन्टले नै कमेन्ट बक्समा लेख्नु भयो भएर यो सल्भ नगरेको कारणले मैले यो क्वेसन सल्भ गर्नेवाला छु। प्लिज यो भिडियो राम्रोसँग हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोस्। रहेको छ क्वेसन नम्बर 16। यो क्वेसन नम्बर 16 मा तपाईलाई दुईटा चिज सोधेको छ फाइनल एकाउन्टको। एक्जाममा सोध्ने फाइनल एकाउन्टमा दुईटै सोध्ने हो, चारवटा सोध्दैन एकैचोटि कहिले पनि, बुझ्नुभयो? अब यहाँ के के सोधेको छ भन्यो भने एउटा सोधेको छ प्रफिट एन्ड लस एकाउन्ट र अर्को सोधेको छ profit and loss appropriation account। Profit and loss, profit and loss appropriation सोध्न सक्छ तपाईलाई अहिले पनि, त्यही भएर राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। ल, सबभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि एडिसनल इन्फर्मेसनको कुरा क्वेसनमा दिएको ट्रायल ब्यालेन्स या लेजर ब्यालेन्स जे दिन्छ नि त्यसमा तपाईँ टिक लाउने काम गर्नुहोस् है त। ल, अब क्वेसनमा सबभन्दा पहिला दिएको छ हेर्नुहोस्, ब्याड डेट भनेर 10,000 दिएको छ है, ब्याड डेट भनेर दिएको छ। अब ब्याड डेटको रिलेटेड हेडिङ भनेको हाम्रो के हो भन्यो भने डेप्टर्स हो, रिलेटेड हेडिङ ब्याड डेटको, ठिक छ। अर्को दिएको छ तपाईँलाई यहाँ, पख्नुहोस्, सेकेन्ड नम्बर यतापट्टि साइडमा छ। सेकेन्ड नम्बरमा यहाँ तपाईँलाई दिएको छ depreciation on fix assets 10% भनेर दिएको छ। ल, डेप्रिसिएसन अन फिक्स एसेट्स भनेपछि यहाँ फिक्स एसेट्स दिएको छ, फिक्स एसेट्समा टिक लगाएँ मैले, ठिक छ। अब अर्को आएको छ यहाँ एडिसनल इन्फर्मेसन थर्ड नम्बर, त्यो हो प्रोपोज डिभिडेन्ड 10%। अब प्रोपोज डिभिडेन्डको रिलेटेड हेडिङ माथि हुँदैन, हुन त प्रोपोज डिभिडेन्ड यहाँ पर्सेन्टमा दिएको छ, 10% निकाल्ने भनेको हामीले सेयर क्यापिटलबाट हो, बुझ्नुभयो? हामीले 10% गर्ने भनेको सेयर क्यापिटलबाट हो, तर हामीले सेयर क्यापिटल यसको रिलेटेड हेडिङ हो भन्नु चाहिँ हुँदैन, ठिक छ। ल, अब यो भयो तपाईँको सेयर क्यापिटलसँग रिलेटेड। अब हामी यहाँ हिसाब सुरु गर्छौँ। सबभन्दा पहिला तपाईँलाई यहाँ क्वेसनमा ट्रायल ब्यालेन्स दिएको छ हैन। अब ट्रायल ब्यालेन्सको आधारमा हामीले अब यहाँ रेकर्ड त गर्नुपर्छ। सबभन्दा पहिला फर्म्याटको कुरा गऱ्यौँ भन्यो भने हामीलाई यहाँ प्रफिट एन्ड लस र profit and loss appropriation account बनाउनु भनेको छ। फर्म्याट त उस्तै उस्तै हुन्छ, प्रफिट एन्ड लस एप्रोप्रिएसन चाहिँ सानो बनाउँदा हुन्छ, योभन्दा नि सानो बनाउँदा हुन्छ फर्म्याट। यो त खास मैले ठुलो बनाइदिएँ हैन। ल, अब सुरु गरौँ। सबभन्दा पहिला हामीले सुरु गर्दाखेरि के याद गर्नुहोस् भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टबाट सुरु गर्ने हो भने क्वेसनमा ग्रस प्रफिट अथवा ग्रस लस दिएको छै छैन त्यसलाई रेकर्ड गर्नुपर्छ है। त्यो क्वेसनमा दिन्छ नै, किन भन्यो भने यो क्वेसनमा ट्रेडिङ एकाउन्ट बनाऊ भनेको छ त छैन नि, भनेपछि तपाईँलाई क्वेसनमा ग्रस प्रफिट अथवा ग्रस लस दिन्छ नै स्योर। अब हेर्नुहोस् के दिएको छ यहाँ, ग्रस लस त छैन, ग्रस प्रफिट यतापट्टि छ क्रेडिट साइडमा 9,90,000। यसलाई रेकर्ड गरिहाल्छु, ग्रस प्रफिट 9,90,000 कतापट्टि भन्यो भने क्वेसनमा क्रेडिटमा दिएपछि क्रेडिट साइडमै रेकर्ड गर्ने हो फर्स्टमै, बाई ग्रस प्रफिट बिडी भनेर लेख्ने। ल, ग्रस प्रफिट बिडी कति एमाउन्ट छ भन्यो भने 9,90,000। अनि एउटा कुरा याद गर्नुहोस्, यहाँ तपाईँलाई प्रफिट एन्ड लस र profit and loss appropriation account सोधेको छ हैन। क्वेसनमा ट्रायल ब्यालेन्सको डेबिट साइडको आइटम प्रफिट एन्ड लस पनि डेबिटमै जान्छ, किनभने प्रफिट एन्ड लस एप्रोप्रिएसन पनि डेबिटमै जान्छ। ट्रायल ब्यालेन्समा दिएको क्रेडिट साइडको आइटम, यतापट्टि क्रेडिट साइडको आइटम है, प्रफिट एन्ड लसको पनि क्रेडिटमै जान्छ अथवा प्रफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिट साइडमा, बुझ्नुभयो? तर यहाँ तपाईँलाई क्वेसनमा ब्यालेन्स सिटको आइटम पनि मिसाएर दिएको छ, अब त्यो तपाईँले पत्ता लगाउनुपर्छ है। डेबिटमा एसेट्सको आइटम, क्रेडिटमा लाइबिलिटिजको आइटम पनि दिएको छ, बुझ्नुभयो? अब यसलाई चिनेर बिस्तारै मिलाउँदै हिसाब गरौँ, ओके। ल, अब यहाँ दिएको छ हेर्नुहोस् त, सबैभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि मैले यहाँ कुन कुन जान्छ के के जान्छ सब भन्छु है। ल हेर्नुहोस्, सबभन्दा पहिला छ डेबिट साइडमा, डेबिट साइडको छलफल गरौँ। डेबिटमा दिएको छ क्लोजिङ स्टक। यो क्लोजिङ स्टक ट्रायल ब्यालेन्सभित्र क्लोजिङ स्टक दियो भने यो सिधै कहाँ मात्र जान्छ भन्यो भने ब्यालेन्स सिटको एसेट साइडमा मात्र जान्छ है, ट्रेडिङ एकाउन्टमा जाँदैन। हामीलाई हुन त यहाँ ट्रेडिङ एकाउन्ट बनाऊ भने त छैन। क्वेसनमा यसरी ट्रायल ब्यालेन्सभित्र क्लोजिङ स्टक दियो भने जहिले पनि एसेट्स हुन्छ, करेन्ट एसेट्समा, ओके। ल, अब अर्को छ फिक्स एसेट्स। अब फिक्स एसेट्स पनि हाम्रो त एसेट्सै हो, बुझ्नुभयो, एसेट्स नै हो, तर फिक्स एसेट्सको रिलेटेड हेडिङ भएको कारणले अघि नै हामीले टिक लगाएको छौँ नि त।
के छ भने फिक्स एसेट्सको अघि भर्खर भनेको थिएँ नि, यहाँ के छ फिक्स एसेट्सको डेप्रिसिएसन। हेर्नुहोस्, डेप्रिसिएसन अन फिक्स एसेट्स कति पर्सेन्ट? 10% हो। यो डेप्रिसिएसन अन फिक्स एसेट्स 10%लाई राखौँ कहाँ? प्रफिट एन्ड लसको डेबिट साइडमा। किन भन्यो भने यो फिक्स एसेट्सको डेप्रिसिएसन भनेको लस अथवा यसलाई खर्च भन्दा पनि भयो। त्यही भएर यहाँनिर लेख्ने टु डेप्रिसिएसन प्रफिट एन्ड लसको डेबिटमा है, to depreciation on fix assets भनेर लेख्ने। ल, to depreciation on fix assets, ठिक छ। अब कति दिएको छ क्वेसनमा? 10%। यहाँ 10% यसो क्यालकुलेट गरेर पनि देखाइदिनुहोस्, 10% अफ भनेर लेख्ने। अब क्वेसनमा हेर्नुहोस्, फिक्स एसेट्सको भ्यालु कति छ? 9,68,000। ल अब लेख्ने 9,68,000। अब यो 9,68,000को 10% गर्ने कति हुन्छ भन्यो भने 96,800, 96,800 हुन्छ 10% गर्दा 9,68,000को। अब यो डेप्रिसिएसन अन फिक्स एसेट्स भन्नुको मतलब फिक्स एसेट्सको काम सिद्धियो। फिक्स एसेट्स भने एसेट्स, एसेट्समा जान्छ फिक्स एसेट्स, तर यसको डेप्रिसिएसन पिएलको डेबिटमा। अनि अर्को ब्यालेन्स सिटको एसेट साइडमा फिक्स एसेट्ससँग त्यो डेप्रिसिएसन घटाइदिने, तर ब्यालेन्स सिट यहाँ सोधेको छैन। अर्को आयो डेप्टर्स, डेप्टर्स पनि एसेट्स हो, ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्छ डेप्टर्स। तर डेप्टर्समा नि अघि नै हामीले टिक लगाएको थियौँ, किनभने डेप्टर्ससँग रिलेटेड पनि यहाँ तपाईँलाई क्वेसनमा दिएको छ के भन्दाखेरि ब्याड डेप्ट्स। हेर्नुहोस् यहाँ ब्याड डेट भनेर 10,000 दिएको छ। ब्याड डेट भनेको खराब ऋण, नेपालीमा नआउने पैसा, नउठ्ने पैसा क्या, शङ्कास्पद ऋण, डाउटफुल डेट। ब्याड डेट भनेको खराब ऋण। यो खराब ऋण नआउने पैसालाई, लसलाई हामीले राख्ने कहाँ भन्दाखेरि प्रफिट एन्ड लसको डेबिट साइडमा। ल लेखौँ टु ब्याड डेप्ट्स। अब यो एडिसनलमा दिए भएर यसलाई न्यू भनेर ब्राकेटमा लेख्नु छ भने लेखे नि भयो है, चाहे न्यू होस् चाहे ओल्ड होस्। ट्रायल ब्यालेन्समा दिएको ओल्ड हुन्छ, एडजस्टमेन्टमा दिएको न्यू हुन्छ, चाहे न्यू होस् चाहे ओल्ड होस्, ब्याड डेप्ट चाहिँ जहिले पनि डेबिटमै हुन्छ, यो कुरा याद गर्नुहोस्। ल ब्याड डेप्ट लेखौँ 10,000। अब यो एडिसनलमा दिएको हो नि त। अब के गरी यो क्वेसनमा ब्यालेन्स सिट बनाऊ भने भए करेन्ट एसेट्समा त्यो अघिनको डेप्टर्ससँग यो ब्याड डेप्ट के गर्ने, घटाउने, लेस गर्ने। अब यहाँ सोधेको छैन ब्यालेन्स सिट होइन। ल अब यो डेप्टर्स पछाडि अर्को पालो आयो स्यालेरी। म टिक लाउँछु है लेखेको जति, अनि यो ब्यालेन्स सिटको आइटममा चाहिँ एसेट्स लाइबिलिटिज के हो त्यो लेखिदिन्छु है, तपाईँलाई सजिलो हुन्छ। ल अब स्यालेरी, स्यालेरी तलब भनेको त अफिसको स्टाफलाई दिने हो नि त, त्यही भएर यो स्यालेरी 30,000 जान्छ ब्यालेन्स सिटमा हो होइन, कहाँ? प्रफिट एन्ड लसको डेबिट साइडमा टु स्यालेरिज, यो खर्च हो नि त स्यालेरी तलब भनेको त। ल स्यालेरी दिएको छ तपाईँको 30,000, ठिक छ, स्यालेरी 30,000। अब स्यालेरी पछाडि अर्को कुन इन्फर्मेसन छ म क्वेसन देखाउँछु, पख्नुहोस्। स्यालेरी पछि अर्को दिएको छ इन्सुरेन्स, बिमा खर्च, बिमा। यो इन्सुरेन्स भनेको पनि क्वेसनमा इन्सुरेन्स मात्र दियो भने अफिसकै इन्सुरेन्स भनेर बुझ्नुपर्छ, त्यही भएर यसलाई पनि कहाँ राख्ने, प्रफिट एन्ड लसको डेबिटमा टु इन्सुरेन्स 20,000, टु इन्सुरेन्स 20,000। प्र्याक्टिस राम्रोसँग गर्नुहोस् है, यस्तै खालको क्वेसन तपाईँलाई आउन सक्छ। ल इन्सुरेन्स 20,000। अब इन्सुरेन्स पछाडि तपाईँलाई अर्को क्वेसन के दिएको छ भन्दाखेरि इन्सुरेन्स पछि दिएछ रेन्ट। रेन्ट भनेको पनि प्रफिट एन्ड लसकै आइटम हो। यतापट्टि रेन्ट दियो भने प्रफिट एन्ड लसको डेबिटमा, अब कहिलेकाहीँ क्रेडिटमा रेन्ट भनेर दियो भने प्रफिट एन्ड लसको क्रेडिटमा हुन्छ, यो कुरा याद गर्नुहोस्। ल अब रेन्ट यहाँ दिएको छ, रेन्ट प्रफिट एन्ड लसको डेबिटमा लेखौँ 10,000, रेन्ट 10,000, टु रेन्ट 10,000, नझुक्किनु होला। क्रेडिटमा दिए भए क्रेडिटमा लेख्नु पर्थ्यो बाई रेन्ट। अब हेर्नुहोस् नेक्स्ट, यो पछाडि दिएको छ अर्को क्यारिज अन सेल्स। क्यारिज भनेको ढुवानी है, गाडी भाडा। क्यारिज अन सेल भनेको सेल गर्दाखेरि, बिक्री गर्दाखेरिको ढुवानी भाडा। क्यारिज अन सेलको अर्को नाम हो, म लेखिदिन्छु तपाईँलाई सजिलो हुन्छ। क्यारिज अन सेल भन्नु के हो? क्यारिज आउटवार्ड लेखिदिएँ है मैले यहीँ, तपाईँहरू टिप्नुहोस्। क्यारिज अन सेल भनेको carriage outward, carriage on purchase भन्दा भए क्यारिज इनवार्ड हुन्थ्यो। क्यारिज इनवार्ड चाहिँ ट्रेडिङको debit, carriage on sales carriage outward भनेको चाहिँ प्रफिट एन्ड लसको डेबिट साइडमा हुन्छ। बाहिरी ढुवानी हो के यो, बेच्दाखेरिको बिक्री गर्दाखेरिको ढुवानी लेख्ने प्रफिट एन्ड लसको डेबिट साइडमा to carriage on sales. Carriage on purchase भए चाहिँ यहाँ रेकर्ड हुँदैन। ल क्यारिज अन सेल्स 5,000, ल यो पनि लेख्यो, ठिक छ। ल अब क्यारिज अन सेल्स पछाडि पख्नुहोस् है, अर्को क्वेसनमा के छ हेरौँ। क्यारिज अन सेल्स पछाडि तपाईँको यहाँ क्वेसनमा दिएको छ ब्याङ्क ब्यालेन्स। ब्याङ्क ब्यालेन्स, ब्याङ्कमा भएको पैसा भनेको ब्याङ्क मौजदात भन्छ। यो भनेको ब्यालेन्स सिटको एसेट्समा जाने आइटम हो, सम्पत्ति हो यो। अब ब्याङ्क ब्यालेन्स पछाडि अर्को के छ भने स्टेसनरी। स्टेसनरी अथवा प्रिन्टिङ एन्ड स्टेसनरी भन्ला, त्यो भनेको अफिसमा चाहिने स्टेसनरीको सामान हो के, खर्च। त्यही भएर अफिसमा चाहिने भएर यसलाई राख्ने प्रफिट एन्ड लसको डेबिट साइडमा टु स्टेसनरी भनेर लेख्ने। ल स्टेसनरीको एमाउन्ट रहेको छ 3000 रुपियाँ। ल 3000 स्टेसनरी, ठिक छ। ल अब हाम्रो डेबिट साइडको आइटम सिधेको छ। अब क्रेडिट साइडको आइटम हेरौँ। अब मैले अघि भनिसकेको थिएँ क्रेडिट साइडको आइटम कहाँ जान्छ, कि प्रफिट एन्ड लसको क्रेडिट साइडमा, कि पिएल एप्रोप्रिएसनको क्रेडिटमा, कि नभए ब्यालेन्स सिटको लायबिलिटी साइडमा। अब हेर्नुहोस् सेयर क्यापिटल भनेको छ, सेयर क्यापिटल कहाँ हुन्छ? ब्यालेन्स सिटको लायबिलिटिजमा, सेयर क्यापिटल भन्ने हेडिङमा। भनेपछि अब लायबिलिटिजको कुरा, ब्यालेन्स सिटको कुरा यहाँ राख्न पाइन्छ? पाइँदैन। अर्को छ पिएनएल एकाउन्ट, यो भनेको प्रफिट एन्ड लस एकाउन्ट। क्वेसनमा profit and loss account, profit and loss appropriation account भन्नुहोस् होइन। यो क्रेडिटमा दिएपछि तपाईँले कहाँ राख्ने भन्यो भने यो PL account, PL appropriation account दियो भने क्रेडिटमै राख्ने, तर कहाँको क्रेडिटमा भन्यो भने यही प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा लेख्ने। सबभन्दा सुरुमा के बाई ब्यालेन्स बिडी भनेर लेख्ने। यसको अर्थ हो लास्ट इयरको प्रफिट, अघिल्लो वर्षको नाफा भनेर बुझिन्छ के बुझ्नु पर्दा। ल यो प्रफिट एन्ड लस एकाउन्ट या कहिलेकाहीँ profit and loss appropriation account भनेर तपाईँलाई क्वेसनमा आयो भने बुझ्नुभयो, यो जहिले पनि के गर्ने, पिएल एप्रोप्रिएसन एकाउन्टको प्रफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिट साइडमा फर्स्टमा। अब यहाँ क्रेडिटमा दिएपछि त क्रेडिट साइडमा लेख्ने हो नि त, डेबिटमा दिए भए डेबिटमा लेख्नु पर्थ्यो। पिएल एप्रोप्रिएसनको प्राय क्रेडिटमै दिन्छ हेर्नुहोस् म्याक्सिमम् क्वेसनमा, त्यही भएर यो क्रेडिटमा दिएपछि क्रेडिट साइडमै बाई ब्यालेन्स बिडी भनेर त्यसरी लेख्ने, ठिक छ। ल अब यसको एमाउन्ट लेखौँ, यहाँ एमाउन्ट छुटेको छ, एमाउन्ट छ 30,000, बुझ्नुभयो। ल अब यो पिएल एप्रोप्रिएसनमा लेखेपछि अब लेखौँ अर्को के छ क्वेसनमा हेरौँ। पिएल एकाउन्ट पछाडि क्वेसनमा दिएको छ लोन। लोन भनेको यो भनेको ब्यालेन्स सिटको लायबिलिटिजमा जाने आइटम हो। लोन, ब्याङ्क लोन जेसुकै भन्नुहोस्, यो कहिले पनि आम्दानी खर्च होइन के। लोन के हो? लायबिलिटिज, याद गर्नुहोस् है। क्रेडिटमा दिएपछि लायबिलिटिज हो। क्रेडिटर्स छ, क्रेडिटर्स पनि हाम्रो के हो? लायबिलिटिज, करेन्ट लायबिलिटिज हो यो। अब अर्को आयो commission. Commission, rent, discount, interest, यो भनेको कहाँको आइटम? प्रफिट एन्ड लसको। अब क्वेसनमा क्रेडिटमा दिएपछि कमिसन कहाँ राख्ने? क्वेसनमा दिएको क्रेडिटमा, प्रफिट एन्ड लसको पनि क्रेडिटमै राख्ने हो। डेबिटमा दिए भए यो कमिसन यहाँ डेबिटमा दिए भए तपाईँले प्रफिट एन्ड लसको पनि डेबिटमै राख्नु पर्थ्यो। अब यहाँ कमिसनलाई लेखौँ, कमिसन 50,000 क्रेडिट साइडमा, कसको? प्रफिट एन्ड लसको है, अरू ठाउँमा होइन नि फेरि। ल लेखौँ बाई कमिसन भनेर लेख्ने, बाई कमिसन। अब क्रेडिट साइडमा लेखौँ 50,000, बाई कमिसन 50,000, ठिक छ। ल अब यो कमिसन पछि तपाईँको यहाँ मेरो विचारमा ट्रायल ब्यालेन्सको आइटम पनि सिधै जस्तो, किनभने कमिसन पछाडि ग्रस प्रफिट छ, ग्रस प्रफिट हामीले लेखिसक्यौँ। अब एकचोटि एडिसनल इन्फर्मेसनको हेरौँ, कुन चाहिँ लेख्यौँ कुन चाहिँ लेखेनौँ भनेर। ल अब एडिसनल इन्फर्मेसनमा पनि हामीले ब्याड डेप्ट लेखिसक्यो, डेप्रिसिएसन लेखिसक्यो। अब पालो आयो प्रोपोज डिभिडेन्ड। एडिसनलमा दिएपछि यसलाई दुई ठाउँमा राख्नु पर्यो। यो प्रोपोज डिभिडेन्ड एकचोटि जान्छ PL appropriation, profit and loss एप्रोप्रिएसनको debit साइडमा, टु प्रोपोज्ड डिभिडेन्ड। प्लिज है, प्रोपोज डिभिडेन्ड एउटा भयो। अनि कहिले काहीँ तपाईँलाई ट्रायल ब्यालेन्सको डेबिटमा डिभिडेन्ड पेड, इन्टेरिम डिभिडेन्ड दियो भने पनि यहीँ जान्छ पिएल एप्रोप्रिएसनकै डेबिट साइडमा। अनि ट्रायल ब्यालेन्समा नभएर एडजस्टमेन्टमा ट्रान्सफर टु रिजर्भ, कुनै पनि रिजर्भमा ट्रान्सफर टु रिजर्भ भनेर दियो भने एडिसनलमा त्यो पनि यहीँ जान्छ, टु ट्रान्सफर टु रिजर्भ भनेर लेख्ने। पिएल एप्रोप्रिएसनमा जाने आइटम त्यति नै हो मेन मेन। ल अब प्रोपोज डिभिडेन्ड यहाँ तपाईँलाई क्वेसनमा भनेको छ 10%, हेर्नुहोस् 10% एमाउन्ट चाहिने, तर यहाँ दिएको छ पर्सेन्ट। अब 10%लाई के गर्ने भन्यो भने 10% दिएको छ। अब यो 10% तपाईँले कसको आधारमा निकाल्ने भन्यो भने अघि भनेको थिएँ सेयर क्यापिटलको आधारमा। क्वेसनमा के गरी कल्स इन एरियर्स दियो भने कुनै कुनैमा दिएला होइन, के गरी कल्स इन एरियर दियो भने पहिला सेयर क्यापिटलबाट त्यो कल्स इन एरियर्स घटाउने, जति आउँछ त्यसलाई 10%ले मल्टिप्लाई गर्ने। तर यहाँ कुनै कल्स इन एरियर्स छैन, डेबिट साइडमा दिने हो, छैन। छैन भने यही सेयर क्यापिटल 7 लाखमा तपाईँले के गर्नु पर्यो, 10% प्रोपोज डिभिडेन्ड निकाल्नु पर्यो। 10% अफ 7 लाख, ठिक छ। सेयर क्यापिटल 7 लाखको 10% गर्दा आयो 70,000। बुझ्नुभयो? के गरी कल्स इन एरियर भइदियो भए कल्स इन एरियर्स घटाउनु पर्थ्यो सेयर क्यापिटलबाट, अनि जति आउँथ्यो त्यसको 10% गर्नु पर्थ्यो। अब यहाँ छैन, त्यही भएर सिधै सेयर क्यापिटल 7 लाखको 10% गऱ्यौँ 70,000। अब यो त एडिसनलमा दिएको, एडिसनलमा दिएपछि तपाईँले अर्कोचोटि कहाँ राख्ने भन्यो भने ब्यालेन्स सिटको लायबिलिटिजमा प्रोभिजन भन्ने हेडिङमा राख्नु पर्थ्यो यो प्रोपोज डिभिडेन्ड 70,000लाई। तर यो क्वेसनमा ब्यालेन्स सिट सोधेको छैन। भनेपछि अब यो क्वेसनमा जाने आइटम सबै रेकर्ड गऱ्यौँ। अब हामीले सबभन्दा पहिला क्यालकुलेसन गर्ने भनेको पहिला पालो कसको? प्रफिट एन्ड लसको, अनि मात्र प्रफिट एन्ड लस एप्रोप्रिएसनको। ल प्रफिट एन्ड लसको पहिला क्यालकुलेट गरिहालौँ। मेरो विचारमा यहाँ क्रेडिट नै धेरै होला हैन, स्योर 100% स्योर नै भनौँ। ल क्रेडिटको टोटल गरिहाल्छु म, जोडौँ। क्रेडिटमा छ 9,90,000, यहाँ 9,90,000 plus 9,90,000 plus 50,000, ल 50,000 यो आयो 10,40,000, 10,40,000, 10,40,000 भनेर लेख्ने, डबल लाइन क्लोज। यहाँ टोटल लेखौँ। अब यो सबै डेबिटको घटाए नि हुन्छ, नभए डेबिटको जोडेर अनि त्यो टोटल डेबिटको टोटल क्रेडिटको टोटलसँग घटाइदिए नि भयो, एउटै हो। माइनस, अब मैले चाहिँ क्रेडिटको टोटल गरेँ, अब डेबिटको टोटल सबै घटाइदिन्छु भने मतलब पाले पिले घटाइदिन्छु। 10,40,000 minus 96,800 minus 10,000 minus 30,000 minus 20,000 minus 10,000 minus 5,000 minus 3,000। ल यो घटाउँदा आयो 8,65,200। ल 8,65,200 आयो। यहाँ 8,65,200 थप्यो भने क्रेडिटसँग बराबर आउँछ। क्रेडिटको बराबर कति हो? 10,40,000। यहाँ यसरी थपिदिने, डबल लाइन क्लोज, अनि यहाँनिर टोटल लेखिदिने। अनि यो जुन थपेको छ नि यहाँ, यसलाई हामीले के भन्नुपर्छ? यो प्रफिट एन्ड लसमा टु नेट प्रफिट सिडी भनेर लेख्नुपर्छ। सिडी लेख्नु नबिर्सिने, बराबर बन्ने बेलामा जहिले पनि सिडी। अब यही नेट प्रफिट सिडी अघिको यो जुन छ नि profit and loss appropriation account, यो बाई ब्यालेन्स बिडीको मुनिपट्टि लेख्नुपर्छ। नेट प्रफिट सिडीलाई यहाँ क्रेडिट साइडमा लेख्ने के? बाई नेट प्रफिट। अब प्रफिट एन्ड लसबाट ल्याएको हो नि त, त्यही भएर ब्रट डाउन, बिडी भनेको ब्रट डाउन। कहाँबाट ब्रट डाउन? प्रफिट एन्ड लसबाट। अब यही नेट प्रफिट बिडी भनेर लेख्ने यो एमाउन्ट 8,65,200, ठिक छ। ल अब यो पछाडि यसको पनि टोटल अनि ब्यालेन्स गरौँ। ल अब यहाँ गरौँ ब्यालेन्स अनि टोटल। ल यसलाई यहीँनिर गरे नि भयो, यसरी म मुनिपट्टि नै गरिदिन्छु है, सानो ठाउँ भए पुग्छ कि, मैले अघि नै भनेको थिएँ, यो जस्ट मैले अलिकति ठुलो फर्मेट तानेको मात्र हो, कन्फ्युज नहुनु होला। ल अब यहाँ टोटल भनेर लेखौँ, टोटल, ठिक छ, डबल लाइन गरौँ। अब टोटल पहिला निकालौँ अनि डेबिटको घटाउँला। ल 8,65,200 प्लस 30,000, ल 8,65,200 प्लस 30,000 यो आयो 8,95,000, 8,95,200, ठिक छ, 8,95,200। अनि यसबाट माइनस 70,000 गर्ने, 70,000 यो गर्दाखेरि आउँछ 8,25,200। ल 8,25,200 हामीले डेबिटमा थप्नु पर्यो। 8,25,200 हामीले कहाँ थप्नु पर्यो? डेबिटमा। अनि यो डेबिटमा थप्दाखेरि के लेख्ने भन्यो भने हामीले यहाँ लेख्नुपर्छ टु ब्यालेन्स सिडी, यसलाई क्रेडिट ब्यालेन्स पनि भन्छ, त्यही भएर ब्राकेटमा सिआर लेख्ने। यसलाई सरप्लस पनि भन्छ, त्यही भएर ब्राकेटमा सरप्लस भनेर पनि लेख्ने। यता पुगेन भने बाई ब्यालेन्स सिडी ब्राकेटमा डिआर ब्राकेटमा डेफिसिट लेख्ने। अब यता प्राय यता नपुगेको यतै थप्नुपर्ने आउँछ क्या प्राय, त्यही भएर यता थप्नु पऱ्यो भने ब्यालेन्स सिडी सिआर सरप्लस लेख्ने। अब यहाँनिर टोटल लेखौँ, टोटल हाम्रो 8,95,200। ल डबल लाइन क्लोज। ल यो भयो तपाईँको फुल सोल्युसन। यो एक्स्ट्रा लाइन अहिले पछि मेटौला होइन, तपाईँहरूले पनि मेटेर एक्स्ट्रा लाइन त्यसरी हिसाब गर्नुहोस्। ल प्लिज यो भिडियो कस्तो लाग्यो होला, मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस् र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला।
नयाँ भिडियोको प्रतीक्षा गर्नुहोस्। तपाईँलाई कुनै अरू क्वेसन लागेको छ भने प्लिज, नगरेको टाइपको क्वेसन या नगरेको क्वेसन छ भने प्लिज त्यो क्वेसन कुन हो डिटेलमा लेखेर कमेन्ट बक्समा पठाउन सक्नुहुन्छ। म त्यसकै भिडियो बनाउने छु। आजको लागि यति नै। Bye bye everyone, take care.